सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने। र अहिलेसम्म अनुदान कसले पायो त? 10 वर्षको अनुदान लिनेहरूको लिस्ट सार्वजनिक गर्न लगाउनुहोस् न यो कार्यक्रमले। जसले जला दियो त्यसलाई लगेर जेलमा थुनिदिनुहोस् न त, न्याय त्यसै हुन्छ त। इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक नेपाल जस्तो बन्दो रहेछ भन्ने कुरा आज निष्कर्ष निकालौँ न त। लौ पल्ला अरे साइलाले आमालाई म त मोरे मोरे लौ के गर्नु थाहा छैन, मोरे मोरे भन्छ, त्यो सबैभन्दा चल्छ। र हाम्रा युवाहरू हामीसित बस्न नसक्ने भए, नेपाल वृद्धआश्रम जस्तो भइसक्यो। मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। गाउँ गाउँमा राजनीति लहर हुन्छ, गाउँको स्थानीय तहलाई पार्टी लेस बनाउन पर्यो नि। अहिले मेरो राजनीति बाटोको अन्त खोज्ने हेर्ने कि त्यसमा सम्झौता गर्ने कि मेरो देश, मेरो समाज, हाम्रा युवाहरू नेपाल विहीन हुँदैछन् भन्ने कुरा पनि हामीले सोध्ने, यो अहिले सबैभन्दा ठुलो चुनौतीको कुरा। योभन्दा राम्रो समाज कहाँ हुन्छ दुनियाँमा, संसारमा? आज जानुस् त धनी देशहरूमा मान्छे रोबोट भइरहेको छ। म काङ्ग्रेस हो, मैले बनाएँ, मैले एमाले भए बनाएँ, प्रचण्डजी भाषण हुँदै गर्दै हुनुहुन्छ, यसले चल्छ मुलुक भने। सामाजिकजीको उद्घोषणमा, एङ्करिङमा समस्त नेपालको चित्र प्रस्तुत भइसकेको छ। त्यसमा रामकुमारजीले घिउ थपेपछि के हुन्छ? भ्युवर जति सबै यतै जान्छ। धेरै राम्रो। वास्तविक रूपले रामकुमारीका हरेक कुरामा म लोभिनी गर्छु, यस्तै सधैँ सुन्न पाए हुँदो भन्ने हुन्छ, किनभने त्यो जोस जाँगर र त्यो विद्रोह मसित थपिरहोस् भन्ने मलाई आशा छ। आज पनि त्यो अवसर दिनुभयो रामकुमारजीलाई एकदम धन्यवाद छ। साथीहरू, आज सबैभन्दा कोही मानिस अप्ठ्यारोमा छ भने रमेशजी हुनुहुन्छ। उहाँले मक्क परेर आफ्ना कुरा राख्नुभएको छ। अब हरेक प्रश्न सोध्नुपर्ने हुन्छ कसलाई? समाजका नेतालाई, राजनीति गर्ने नेतालाई, उद्योगपतिलाई। अब सही प्रश्न सोध्न सकिएन भने मान्छेले बन्द गरिदिन्छ, सही प्रश्न सोधियो भने विज्ञापन पनि जान्छ, नेताबाट पनि टाढा भइन्छ। अझ राजनीतिको केन्द्रीय सदस्य कति अप्ठ्यारोमा हुनुहुन्छ, योदेखि उहाँ बस्नुपर्ने अवस्था छ। अहिले सबैभन्दा अप्ठ्यारोमा रमेशजी हुनुहुन्छ। साथीहरू, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रा मूल्य र मान्यता सबैभन्दा विश्वमा सबैभन्दा राम्रा छन्। त्यति मात्र होइन, यो हप्ता पृथ्वी जयन्ती मनाउँदैछ, जसले यो मुलुकलाई अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनाएको थियो, त्यो पनि हामी मनाउँदैछौँ यो हप्तामा। तर हामी कहाँ छौँ त? हाम्रो अवस्था के छ त भन्दा रमेशजीले मलाई समाजको बारेमा, टेलिभिजनको बारेमा, राजनीतिमा को छ दोषी, यति विषयमा तपाईँ बोलिदिनु पर्ला भनेर भन्नुभएको छ। बोल्ने कति? मेरो त निश्चित रामकुमारजीले गरिदिइसक्नु भएको छ, तर पनि यो राम्रो छैन। के छ त भन्दा एउटा धनी मानिस रहेछ, साँझ ऊ घरमा आफ्नो गाडी चढेर गएछ। गेटभित्र पसिसकेपछि एउटा गरिब मानिस उभिरहेको रहेछ। यसो हेर्दा उसका कपडा पनि फाटेका रहेछन्। तिमी को हो भनेर सोधेछ घरधनी धनी मानिसले। म यति दिन जति खाएको छैन, सुतेको छैन। ल म तिमीलाई घरभित्र गइसकेपछि म तिमीलाई केही दिन्छु भनेछ। ऊ भित्र गएछ। भित्र गइसकेपछि केटाकेटी श्रीमती सबैसित गर्दा गर्दै उसले त भुलेछ। बिहान ऊ अफिस जाँदा फेरि आउँदाखेरि त त्यो व्यक्ति मृत फेला भएछ। र उसले गार्डलाई सोधेछन्, यिनी किन मरे भन्दा गार्डले भनेछ, आजसम्म उनी गरिबीसित, अभावसित एडप्ट भएका थिए। उनीलाई आशा थिएन कि मैले केही पाउँछु भनेर। जब धनी व्यक्तिले मैले दिन्छु भन्यो, उसले दिएन, उनीहरूको रेसिस्ट पावर गयो र उनको मृत्यु भयो। यो अहिलेको समाज हामी यति धेरै बाँड्यौँ, यो गर्छौँ, ऊ गर्छौँ, यसो दिन्छौँ भन्दाखेरि हामीले गर्न सकेनौँ, त्यो पुरा गर्न सकेनौँ। त्यसकारण त्यो सहन शक्ति हाम्रो गुम्यो। त्यसकारण हाम्रा युवाहरू हामीसित बस्न नसक्ने भए। नेपाल वृद्धआश्रम जस्तो भइसक्यो। हामीले धेरै कुरा गरेर हामी उम्कन पाउँदैनौँ। मेरा नेता मसित सम्बन्धित हुनुहोला। मेरा नेताले मलाई हेरेनन् भने मेरो राजनीति बाटो अन्त होला, तर हामीले मेरो राजनीति बाटोको अन्त खोज्ने हेर्ने कि त्यसमा सम्झौता गर्ने कि मेरो देश, मेरो समाज, हाम्रा युवाहरू नेपाल विहीन हुँदैछन् भन्ने कुरा पनि हामीले सोध्ने, यो अहिले सबैभन्दा ठुलो चुनौतीको कुरा हो। चाहे टेलिभिजन होस्, चाहे सञ्चार माध्यम होस्, सबैले यसको बारेमा विचार गर्नु पर्यो नि कि नेपाल, आज हामीले नेपालको बारेमा कुरा गर्दा विश्वका सिङ्गल देश हामी हौँ। हाम्रो समाज, हाम्रो संस्कृति हामीले बनाएको होइन, यो लाखौँ वर्ष पहिले बनेको चिज हो। यो बन्दै बनिरहेको छ, यो चलिरहेको छ, लाखौँ वर्षसम्म चलिरहन्छ। हामी त त्यसका पात्र हौँ। मैले समाज ड्राइभ गर्छु त रङ, यो गलत हो। त्यसमा हामी एडप्ट हुने हो, त्यसमा हामी रहने हो र सके सुधार्ने हो, नसक्ने भने बिगार्ने अधिकार हामीसित छैन। योभन्दा राम्रो समाज कहाँ हुन्छ दुनियाँमा, संसारमा? आज जानुस् त धनी देशहरूमा मान्छे रोबोट भइरहेको छ। यहाँ मानिस रोबोट होइन नि मान्छे, यहाँ काम नगरिकन बाँच्न सकिन्छ। यस्तो ठाउँहरू छ, यस्तो क्षेत्रहरू छ, यस्ता नदीनाला छन्, यस्ता संस्कृति छन्। हामीले विश्व मञ्चमा राख्न सकेनौँ, जसलाई अरूले अनुकरण गर्न सक्थे। यो रोबोट युगमा अरूले अनुकरण गर्न सक्थे, हामीले गर्न सकेनौँ। यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। त्यसकारण रामकुमारजी, यो सही चलियो छ भन्नेमा होइन, यो गलत चलिरहेको छ। हामीले समाजै चिन्न सकेनौँ, समाजै चिन्न सकेनौँ, चिन्न सकेनौँ नि। त्यसकारण हामीले यसलाई कसरी लैजाने भन्ने कुरा गर्नुपर्छ। त्यो समाजभित्रै हाम्रो सञ्चार माध्यम, हामीले समाज तपाईँले देख्नुभयो, रमेशजीले प्रस्तुत गर्नुभयो नि कार्यक्रममा, स्लाइड हामीले हेऱ्यौँ नि, एकजना ढोका बोकेको मान्छे त त्यो राख्नु भएन नि तपाईँले। डोको बोकेको मान्छे खै, नदीमा बगायो, नदीले बगाएको मान्छे खै, बाढीले पुरेको मान्छे खै, देख्नु भएन नि। कसरी समाजको तपाईँले चित्रण गर्नुहुन्छ? तपाईँले दसैँमा टिका लगाएको त राख्नु भएन नि, भाइ बहिनीले टिका लगाइदिएको त देख्नु भएन नि। वर्षको एकचोटि महापूजा गर्ने संसारमा कुन मान्छेले गर्छ? आज भन्नुभयो त रामकुमारजीले, आफ्नो समीक्षा गर्न पऱ्यो नि। विगतदेखि हामी वर्षको एकचोटि महापूजा गर्दो रहेछ, आत्मशुद्धिको कुरा गर्दो रहेछ, देखिएन नि। यी तिनवटा कुरा नगरिकन समाजलाई हामीले कसरी कोट्याउन सक्छौँ, समाजलाई हामीले कसरी लैजान सक्छौँ? सक्दैनौँ। त्यसो कहाँ बिग्रियो त, कहाँ बिग्रियो त? हामीले आशा देखाएर गरिब मान्छेलाई, समाजमा बस्ने मान्छेलाई मार्ने यो गलत हो। त्यस कारणले हामीले जे गर्न सक्छौँ त्यो गर्न पर्यो। हामी सबै ठाउँबाट कमजोरी भयो, राजनीतिक क्षेत्रबाट सबैभन्दा धेरै कमजोरी भयो। कसको काम भागमा कति पर्ने भनेर मैले कसैलाई इन्डिकेट गर्न सक्दिनँ। मेरो भागमा पर्ने कमजोरी म स्वीकार गर्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। मभन्दा ठुलाले बढी स्वीकार गर्न पर्यो। यसरी नै समाज बन्ला नि, यसरी नै समाजलाई रूपान्तरण गर्न सकौँला नि। त्यस कारणले हामी फरक तरिकाले जानुपर्छ, फरक दृष्टिकोणले जानुपर्छ, होइन भने समाज बन्न सक्दैन। तपाईँले भन्नुहोस्, किसानका कुरै गर्नुहोस् न त, तपाईँले एउटा गरिदिनुहोस् न त। समाजमा अहिलेसम्म किसानले अनुदान को कोले पाए त? किसानका कुरा गर्ने, तरकारीका कुरा गर्ने, तर अहिलेसम्म अनुदान कसले पायो त? 10 वर्षको अनुदान लिनेहरूको लिस्ट सार्वजनिक गर्न लगाउनुहोस् न यो कार्यक्रमले, त्यही थाहा हुन्छ त कसले के गर्यो। जसले जसलाई दियो त्यसलाई लगेर जेलमा थुनिदिनुहोस् न त, न्याय त्यसै हुन्छ त, त्यसपछि पो पाउँछ त। यो कुरातिर हामीले कहिले खोज्ने त? अहिलेसम्म यत्रा विकास योजनाहरू हामीले सञ्चालन गऱ्यौँ, कुनै पनि पूर्ण हुँदैन, मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। नारायणघाट र बुटोल बाटो बनाउन थालेको 10 वर्ष भयो, बन्दै बन्दैन। सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने चीन किन बस्यो बन्यो, भारत कसरी बन्यो? म त सदनमा मैले राखेको कुरा, मैले हिजो पनि भनेको कुरा भन्छु, म व्यवस्था परिवर्तन गर्नको लागेको व्यक्ति हो। यो एकदलीय व्यवस्थाले केही पनि गर्न सक्दैन, न विकास हुन सक्छ, न समृद्धि दिन सक्छ, न मुस्कान दिन सक्छ भन्न म लागेको मान्छे। यसको आधारमा हामी जेल बस्यौँ, पिटाइ खायौँ, सारा गऱ्यौँ। 34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था लिएर आएको। ढुङ्गा मात्रै हामी खाएनौँ नि, हामी जेल बस्यौँ, कठरामा बस्यौँ, खुट्टा बाँधेर ठेडुकामा राखेर बस्यौँ नि हामी। कति कठोर दिन बिताएका हौँ। अहिले मैले हेर्दै आउँछु भन्दा त म प्रणाली खराब हो है, प्रणाली ठिक हुने हो भने मुलुक बन्छ भन्ने मलाई लाग्यो। अहिले मैले हेर्दै आउँदा त 34 वर्ष भयो, मैले मभन्दा म अलिअलि नजिक भएको देश भारत हेर्दा, बहुदलीय व्यवस्था भएको भारत हेर्दा पाँचौँबाट तेस्रोमा जाँदैछ। म असहमत एकदलीय व्यवस्था भएको चीन हेर्दा तेस्रोबाट विश्वको पहिलोमा जाँदैछ। मेरो देशमा त युवा युवती कोही पनि बस्न नसक्ने यस्तो हुँदैछ। भनेपछि यो के हो त? प्रणाली खराब हो, इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक नेपाल जस्तो बन्दो रहेछ भन्ने कुरा आज निष्कर्ष निकालौँ न त। यो प्रश्न सोध्न पर्यो नि रमेशजी, तपाईँले बोलाएको मान्छेलाई कहाँनिर बिग्रो, तब भ्युवर बढ्छ। आज सबैभन्दा धेरै भ्युवर मलाई लाग्छ रामकुमारी कै बन्नेवाला छ, बन्नेवाला छ। मलाई भनेपछि तपाईँले भन्नु पऱ्यो आज बन्नेवालै छ। किन हामीलाई त यति जोस दिएको छ, यत्रो जाँगर दिएको छ भने निश्चय पनि मिडियाका मान्छेहरूलाई यसले एकदम पूर्ण सन्तुष्टि दिएको छ भन्ने जस्तो मलाई लागेको छ। त्यस कारण साथीहरू, हामीले हरेक कुरा सोद्धाखेरि फरक तरिकाले सोध्न पऱ्यो। यो मुलुक बनाउने कि नबनाउने? अब कोही बोल्न सक्दैन, सबै हामी पार्टीसित बाँधिएका छौँ। अब अहिले हामीले चाहेर मुलुक बन्ने अवस्थामा छैन। चाहे केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, चाहे अब शेरबहादुरजी हुनुहोला, चाहे पुष्पकमलजी आउनुहोला, फेरि अब एकैचोटि नयाँ जेनेरेसन रामकुमारज्यूको आउनुहोला। बिचको त हामी त पेलिने नै हो, हामी त अगाडिको पुस्ताबाट पनि पेलिने, पछिको पुस्ताबाट पनि पेलिने। सबैभन्दा धेरै दुःख गर्ने हामीले फेरि हाम्रो जेनेरेसन त्यो कट धेरै भए मन्त्रीमा आएको छ, त्यसले फर्स्ट लिडरसिप लिन सक्छ जस्तो हाम्रो पुस्ता मैले देखेको छैन, कुनै पनि पार्टीमा देखेको छैन। भनेपछि कि त रामकुमारी कहाँ झर्ने, कि त यिनैसित रहने हुन्, यिनले कहिले छोड्ने हुन्, यिनीसित छन् भने मुलुक बन्छ जस्तो मलाई लाग्दैन, बन्ने भए बनिसक्थ्यो। मेरो आदर्श, मेरो सम्मान छ। मैले उहाँहरूका इतिहास सुन्दाखेरि, उहाँहरूले पाएका दुःख सुन्दाखेरि मेरो मन जिरिङ्ग हुन्छ, बा यति दुःख पाएका। अहिले उहाँहरूले गरेका क्रियाकलाप देख्दा मेरो मन फेरि अर्कोतिर सिरिङ्ग हुन्छ, मुलुक यस्तो देख्दा अझ सिरिङ्ग हुन्छ। यो वास्तविकतालाई भन्न पर्यो नि, भएन नि, मुलुक त बनेन। अब कसैका बच्चा बच्ची देशभित्र बस्दैनन्, मुलुक बन्यो। म काङ्ग्रेस हो, मैले बनाएँ, मैले एमाले भए बनाएँ, प्रचण्डजी भाषण हुँदै गर्दै हुनुहुन्छ, यसले चल्छ मुलुक भने सही ठाउँमा त आउन पर्यो नि, झर्न पर्यो। त्यस कारण मेरो भनाइ के छ भन्नुहुन्छ भने, मैले अलेक्जेन्डरको पढेको छु, उनी चाहिँ नि भारतमा आउँछन् साम्राज्य फैलाउँदै विश्वको राजा बन्नलाई भारतमा आउँछन्। उनी भारतमा आउनुको कारण एउटा छ, राजा बन्न मात्रै आएका होइनन्, त्यहाँका आध्यात्मिक गुरुहरूले मोक्ष प्राप्त गरिदिन्छन् भन्ने भित्रको इनर कन्साइन थियो तिनीलाई, त्यस्तो थियो। र आउँछन्, आएपछि उनी गुरुहरू खोज्दै जाँदाखेरि एउटा पिपलको रुख मुनि एउटा दाढी पालेको, यो सत्य कथा हो नि, फेरि बसेका हुन्छन्। बसेपछि उसलाई अलेक्जेन्डरले भन्छ, ए महात्मा भन्छ, उसलाई के मतलब, सुन्दैनन् उनी, आफ्नो ध्यानमा हुन्छ। तेस्रोचोटि छ भने महात्मा भन्दा उनले आँखा खोल्छन् र उनले भन्छन्, हे महात्मा, म तपाईँलाई खोज्दै आएको, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिनुहोस् भनेर भन्दाखेरि महात्माले भन्छौँ, हे राजन, तपाईँ मूर्ख घोडामाथि चढिरहनु भएको छ, पहिला त्यो घोडाबाट तल झर्नुहोस्। आफ्नो जमिनमा झरिसकेपछि बल्ल राम्रो शिक्षा पाइन्छ। त्यसै मूर्ख घोडामाथि चढिरहेको छ, त्यसले कहाँबाट मुक्ति प्राप्त गर्न सक्छ? भने हाम्रो लिडरहरू पनि राजनीति मात्रै होइन, राजनीति लिडर होस्, औद्योगिक उद्योगपति लिडर होस्, सञ्चार माध्यमका लिडर होस्, कर्मचारी होस्, सबै त्यो मूर्ख घोडा पैसा कमाउने, आफ्नो घर बनाउने, विदेशमा लैजाएर पैसा लगाउने जो मूर्ख घोडामाथि चढेका छन् नि, तिनलाई जमिनमा झार्नुहोस् त यो मुलुक बन्छ। यति हो, अरू कुनै उपाय छैन। त्यो को कसको पछि लाग्नु पर्छ? सबै त्यही त देखियो नि। देशलाई युवाविहीन बनाउने, वृद्धाश्रम बनाउने र राम्रो भइरहेछ भन्नु त त्योभन्दा अर्को मूर्खता, त्योभन्दा अर्को अपराध के हुन सक्छ अझ राजनीतिमा? त्यसकारण मुलुक राम्ररी चलेको छैन, मुलुक राम्रो चलाम, त्यसकारण मूर्ख घोडामाथि चढेकालाई तल झारौँ, यो मुलुक बन्छ, जसले नेतृत्व लिए पनि हुन्छ। यो अहिलेको आवश्यकता हो। हेर्नुहोस् त अहिले के छ, एकातिर अरबमा छन्, दुःख मात्रै पाएका छन्। ती जसले अरबमा दुःख पाएका छन्, रिमिटेन्स तिनले पठाइदिन्छन्, तिनले एउटा फोन पनि ल्याउन पाउँदैन। यो नीति जसले सबै गराउने उसले केही ल्याउन पाउँदैन। देशभित्र छ, काम छैन, उसले सबै चिज लिन पाउँछ। योभन्दा ठुलो अन्याय के हुन सक्छ? यो देशमा त विद्रोह हुन्थ्यो नि अहिले त। जोस जाँगर विद्रोह भएका युवा नै कोही छैनन्, वृद्धहरूले के को विद्रोह गर्छ? यो हो नि अहिलेको अवस्था त। त्यसबाट फाइदा उठाएका छन् एक थरीले। त्यस कारणले यसलाई सञ्चार माध्यमले लिएर जानु पर्यो, प्रश्न सोध्न पर्यो, मुलुक किन बिग्रियो? मुलुकभन्दा ठुलो कोही छ? जनताभन्दा ठुलो कोही छ? हाम्रो समाज र संस्कृतिभन्दा ठुलो कोही छ? छैन, कोही छैन। त्यसकारण योलाई आधार मानेर हामीले गऱ्यौँ भने मलाई लाग्छ यो मुलुक बन्न सक्छ। पदमजीले भने चाहिँ मुलुक बन्न समय लाग्दैन एकदम। उहाँले भनेको, उहाँ त कालीगण्डकीको तीरको, उहाँ कालीगण्डकीको तीरको, म पनि तपाईँसित सँगसँगै नजिकको। हाम्रोमा त हामी यति भाग्यमानी छौँ, हाम्रो कालीगण्डकीको नदी भारतको अक्षरधाममा जाँदा दर्शन गरेर फर्किँदा यो जल लिनुहोस्, यसले सन्तान हुन्छ, समृद्धि हुन्छ, निरोगी हुन्छ भनेर हामीलाई जल खाउन दिन्छ। त्यो कालीगण्डकी हौँ हामी। कालीगण्डकीको ढुङ्गा, जसलाई शालिग्राम भन्नुहोस्, ढुङ्गा भन्नुहोस्, सुनौलदेखि उता लैजाँदा लाखौँ भारतवासीहरू जय श्रीराम भनेर पुज्छन्, त्यो ठाउँका हो। त्यसको मूल्य छैन, त्यसको गरिमा छैन। यति धनी देशका मान्छेले आफैलाई चिन्दैन। त्यसै उनले भनी छैनन् नि तिमीलाई। एक थरी कस्तो छ समाज भनेपछि लौ पल्ला अरे साइलाले आमालाई म त मोरे मोरे लौ के गर्नु थाहा छैन, मोरे मोरे भन्छ। त्यो सबैभन्दा चल्छ। विष्णुमादीले भन्छन् छेउमै छै लाली गुराँस पेउली किन हेर्छौ भन्ने कुरा कम चल्छ। यो समाज अगाडि बढ्न सक्छ? कुन समाज हामी निर्माण गर्न खोजेको, कुन समाजतिर हामी जान खोजेको, कुन समाजको हामीले कल्पना गरेको, कुन मिडियाको हामीले लिएर हिँड्न खोजेको, कुन मिडियाको हामीले विश्वास गर्ने हो? अब विश्व के छ? एकातिर युद्धको साइरेनहरू बढिरहेको छ, अर्कोतिर एलन मस्कहरू 30सम्म 1000 मान्छे मङ्गल ग्रहमा लैजाने भन्दैछ। अर्कोतिर हामी बिटा जेनेरेसनमा जाँदैछौँ। अब मानिसले मानिससित प्रतिस्पर्धा गर्नुपर्ने छैन। अब एआईको हामीले भाषा, उसको कुरा हामीले बुझ्नुपर्ने छ। मान्छेसित कम्पिटिसन होइन, त्यसको भाषा बुझ्नुपर्ने अब हामी अवस्थामा छौँ। त्यो विश्वमा हामी छौँ। हाम्रो देश के छ त भन्दा युवाहरू पनि बस्दैन, खाना रासायनिक खानाले सब क्यान्सर, किडनी, हार्टको बिरामी छ। कति बेला यो मान्छे कति बेला ढल्ने हो या बोल्दा बोल्दै ढल्ने हो कि त्यो अवस्था छ। देश विश्वको सबैभन्दा छाडा छ, यस्तो स्थिति मुलुकको छ। जनताले औषधि किन्न सक्दैन। विश्वविद्यालय एउटा विश्वविद्यालय थियो, सब हाम्रा विद्यार्थी नेताहरूले गएर बन्द गरिदिन्छन्, विद्यार्थी अझ पनि बाहिर जान्छ। त्यस कारण फरक चेन्ज गर्न परेन, रिफर्म गर्न परेन। यति धेरै मान्य, यति धेरै धेरै भइयो नि, विकास बजेट छैन, तलब खाने मात्रै ठाउँ छ। म मान्य छु, मलाई घटाउनु पर्यो नि, अब प्रदेश सदस्य घटाउनु पर्यो नि, मैले आवाज गर्नु पर्यो नि, यति धेरै कर्मचारी किन चाहियो, यसलाई घटाउनु पर्यो नि। त्यति मात्र होइन, गाउँ गाउँमा राजनीति लहर हुन्छ, गाउँको स्थानीय तहलाई पार्टी लेस बनाउनु पर्यो नि, तब पो राम्रो मान्छे बाँच्छ। होइन भने राम्रा कुरा गर्यो भने पनि को बाँच्छ? आफ्ना पार्टीका रसिद छन्, जसलाई पनि भोट दिने, जसलाई टिकट दियो भोट दिनुपर्ने, मनले नमाने पनि मान्न पर्ने। यो तरिकाले मुलुक बन्न सक्दैन, यो तरिकाले विश्व बन्न सक्दैन। यो कुरा हेर्न पर्यो। त्यसकारण कसरी चिन अगाडि बढ्यो, कसरी भारत अगाडि बढ्यो भन्दा त्यसमा गुड गभर्नेन्स छ, ट्रान्सपेरेन्सी छ, के छ अर्को प्रपर युज अफ टेक्नोलोजी छ, तब त मुलुक बन्छ। न ट्रान्सपेरेन्सी छ यहाँ, न गुड गभर्नेन्स छ, न अहिलेको विकास भएको प्रविधिको सही प्रयोग छ, मुलुक कसरी बन्छ? त्यस कारण म त रामकुमारजी, पदमजी, निशाजी, तपाईँ रामकुमारी झन्डै झन्डैको मान्ने हो, त्यो नभए पनि हामी मान्ने भन्दा रामकुमारजीले जित्नुहुन्छ। तपाईँहरूले यो मुलुकको बारेमा सोच्नु पर्यो, अगाडि बढाउनु पर्यो। भएन, यसरी चल्दैन मुलुक। राम्रो कार्यक्रम चलाउनु होला, जसले हुने खानेका त सबै छन् नि, डोको बोक्नेलाई सम्बोधन गर्नु होला, नदीका किनारमा ढुङ्गा टिप्नेहरूलाई सम्बोधन गर्नुहोला। म पदमजी, म तपाईँलाई राख्न चाहेँ आज कि हाम्रो कोरिडोर बन्ने बित्तिकै त्यहाँका ढुङ्गाहरू त्यहाँ गिट्टी बालुवा पिस्न नदिनु होला। ती ढुङ्गाहरू राम बनेर इन्डियामा बिक्री हुनेछन्, गरिब हाम्रा सम्पन्न हुनेछन्। अहिले हाइड्रोमा बिजुली निकाल्दा गरिबहरूलाई 2 लाखदेखि सेयर दिने भनेर मैले सदनमा उठाएको छु। सरकारले त्यो मार्गचित्र लिएर आएको छ। यदि हामीले 28,000 मेगावाट बत्ती निकाल्दा हामी गरिबलाई दियौँ भने अब नेपालमा गरिबी रहने छैन। यो सरकारको राम्रो कदम हो। राम्रोलाई पनि राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। त्यसो भए आफ्नो आफ्नो पार्टीलाई सुधार्यौँ भने र पत्रकारितालाई निष्पक्ष राख्यौँ भने यो मुलुक बन्छ। अब निस्कन बित्तिकै अनलाइनले हेडिङ बनाइदिन्छ, शेरबहादुरलाई र प्रचण्डलाई केपीहरूलाई गाली गरौँ भनेपछि म त्यही थन्किनुपर्छ, सेयर पनि गर्न पाउँदिनँ। अब के गर्ने, जता चल्छ उतै हेडिङ बनाइदिन्छ। त्यही हो रामकुमारजीले भनेको, नचाहिने एआईको प्रयोग गरेको छ। मैले खुस्सा पदमजीलाई सोध्दै थिएँ, मैले हेरिरहेको थिएँ रामकुमारजी, यस्तो काममा लाग्नु पर्यो, सही हेडिङ बनाउनु पर्यो, सही तरिकाले जान पर्यो। हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई असर गर्ने कामहरू गर्न भएन। हाम्रो समाज, हाम्रो संस्कृति छ र त हामी छौँ नि, नत्र कहाँबाट हामी हुन्थ्यौँ? त्यसकारण रमेशजी, तपाईँ एउटा चुनौतीको घेरामा हुनुहुन्छ। आफ्नो केरियरको, आफ्नो पार्टीको, आफ्नो समाजको, आफ्नो संस्कृतिको, यसलाई जित्नु होला। यही शुभकामना। बोलाउनु भयो, धन्यवाद। जय नेपाल।